केटा होला है, ल चिचाउनु पऱ्यो एकचोटि। ल thank you यार, ल ल है त निस्केको, ल बाई बाई। त्यो बच्चाहरूलाई चाहिँ पछाडि हामीले लिफ्ट दिएको क्या, किनभने स्कुल चाहिँ माथि रहेछ, घर चाहिँ तल रहेछ नि त। अनि हिँडेर जानुभन्दा हामीले चाहिँ पछाडि ठाउँ थियो, त्यही भएर चाहिँ चढ भनेको। आत्तिरहेको छ बिचरा, एउटा बहिनी पनि रहेछ, बहिनी चाहिँ आत्तिरहेको छ क्या। सो त्यही होला, अहिले चाहिँ हामी यहाँ हुन्छ नि पोखरामा नयाँ कुरा एक्सपिरियन्स गरौँ भने लिन्टिङ लिन्टिङ हलिरहेको छ है। यो चाहिँ कायाकिङ भन्दो रहेछ। मैले नि दिवस भाइले गरौँ गरौँ भनेर ट्याक्क लाएर, दिवस भाइ उहाँ त्यहाँ छ। दिवस भाइ हेलो गर्दै ल। सो दिवस भाइ त्यतापट्टि छ, समीर यतापट्टि छ, अनि अलिसा चाहिँ पछाडिपट्टि छ क्या। ओइ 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 ओइ, यहाँ ठोक्न आँटिसकेको छ अलिसा। ए सक्छ। सो त्यही होला, अलिसालाई चाहिँ अब बिस्तारै बिस्तारै बानी बस्दैछ। ल हाम्रो यहाँ गाइडजी हुनुहुन्छ। दादा गाइड राम्ररी गरिदिनु ल। यहाँ कसले तान्दैछ मलाई? सो त्यही होला है त, अहिले चाहिँ हामी मजाले अहिले चाहिँ अलिअलि बानी बसिसकेको, आफै कुदिरहेको छ यार। सो त्यही हो, यहाँ ट्याक्क अगाडि अगाडि चाल्न है, हेर्नु न ल। अलिसा भन्दा म पर पर जाँदैछु। यो चाहिँ हावाले पनि मजाले उ गर्दो रहेछ। सो केटाहरू यता छ, हाम्रो गाइड दा यता हुनुहुन्छ। ल ल ब्रदर हेलो गरिदिनु पर्यो। ल ल त्यही हो है त, सर्भिस चाहिँ एकदमै खतरा छ। यहाँबाट हिमाल हेर्दै मजाले, हिमाल पनि कति नजिक छ हेर्नु नि ल, जुम गऱ्यो भने त यहीँ छ क्या हिमाल पनि। सो त्यही होला है त, हामीलाई चाहिँ दिवस भाइले पुरै भिजाएको थियो, भिजाएको नतिजा हो। ल समीर हो, ल ल ल ल ल, अघि मलाई भिजाउँदा किन रमाएको त? भाइको फोन चाहिँ उता छ, ऊ देख्न सक्नुहुन्छ। ट्याक्क लाएर रिसाएको त दुईजना मिलेर।